हेलो एभ्रिवान, आजको भिडियोमा हामी न्युमेरिकल मेथडको chapter 6 solution of partial differential इक्वेसनबाट इक्जाममा सोधेको प्रोब्लम सोल्भ गर्न गइरहेका छौँ र यसको चाहिँ हामी पार्ट 4 मा छौँ है। आज लगभग हाम्रो अन्तिम पार्ट नै हुन सक्छ यो च्याप्टरको र यति भइसकेपछि हाम्रो यो च्याप्टर लगभग कभर हुन्छ है त। यहाँबाट सोध्ने भनेको पोइजन इक्वेसन र हाम्रो ल्याप्लास इक्वेसनबाट एउटा प्रब्लम सोध्छ र यो दुईटा मध्ये एउटा चाहिँ 100% सोध्छ है त। एउटा मात्र प्रब्लम सोध्यो भने दुईटा मध्ये एउटाबाट सोध्छ, कहिलेकाहीँ दुईटा सोध्यो भने दुईटै मेथडबाट सोधिदिन सक्छ। यो एकदम इजी छ, केही पनि गाह्रो छैन हैन। अब तपाईले न्युमेरिकल मेथड कटाउनको लागि चाहिँ जति सक्दो बढी ओल्ड क्वेसन नै सोलुसन गर्नु पर्यो, धेरै गाह्रो पनि छैन हैन। तपाईलाई सबै फर्मुलाहरू थाहा छ भने यसमा के छ भन्दाखेरिमा अलिकति फर्मुलाहरू चाहिँ अलिकति बेसी छ क्या, फर्मुला धेरै छ। अनि फर्मुला चाहिँ यसो प्र्याक्टिस गर्यो भने फर्मुला पनि त्यति धेरै गाह्रो छैन, इटरेसन गर्नुपर्ने खालको छ धेरै हैन, फर्मुला बनाउन जान्नुपर्छ। मजाले तपाईले ओल्ड क्वेसन मजाले प्र्याक्टिस गर्नुभयो भने चाहिँ पुग्छ है त। यदि तपाईलाई न्युमेरिकल मेथडमा ओल्ड क्वेसन सोलुसन गरेको पिडिएफ चाहिन्छ भने चाहिँ मैले यसको लागि रेडी बनाइसकेको छु। 9844845348 मा चाहिँ तपाईले वाट्सएप गरेर मलाई न्युमेरिकल मेथडको ओल्ड क्वेसन इच च्याप्टरबाट सोधेको न्यू सिलेबस अनुसारको सबै मैले इन्क्लुड गराएर एउटा कम्प्लिट पिडिएफ बनाएको छु। यो पिडिएफ पढिसकेपछि तपाईलाई यहाँभन्दा बाहिर सोध्ने चान्स नै हुँदैन हैन। कहिलेकाहीँ अब 90% चाहिँ यहीँबाट सोध्छ, एक दुईवटा क्वेसन कहिलेकाहीँ अपवादको रूपमा तलमाथि सोधिदिन सक्छ र त्यो पिडिएफबाट भनेको 90% सोध्छ है त। त्यति भइसकेपछि तपाईलाई कम्प्लिट हुन्छ है। इक्जाम टाइममा एकदम हेल्प गर्छ यो पिडिएफले। तपाईलाई चाहिन्छ भने वाट्सएप गर्नुहोला, तर इक्जाममा चाहिँ पढ्दाखेरि तपाईले म्याक्सिमम ओल्ड क्वेसन प्र्याक्टिस गर्नुभयो भने चाहिँ पुग्छ है त। त्यही भएर यहाँ चाहिँ ब्याक लाग्यो भने अलिकति गाह्रो हुन्छ, किन भन्दाखेरिमा यसमा धेरै फर्मुलाहरू छन् अनि अहिले नै बुझिरहेको हुँदैन, पछि ब्याक दिँदाखेरि चाहिँ बुझ्न गाह्रै हुन्छ हैन फर्मुलाहरू। त्यही भएर रेगुलर नै घटाइराख्यो भने सजिलो हुन्छ है। ल अब हामी सोलुसन क्वेसनतिर जाउँ पहिला हैन। 6 को बीमा सोधेको छ 2024 को स्प्रिङमा न्यू सिलेबस अनुसार 7 मार्क्समा solve the Poisson equation nabla square f is equal to 2x square plus y। यो भनेको हाम्रो एफ अफ एक्स कोमा वाईको भ्यालु दिएको हो। ओभर the square domain एक्सको भ्यालु चाहिँ 1 देखि 4 सम्म भनेको छ अनि वाईको भ्यालु पनि 1 देखि 4 सम्म भनेको छ, एउटा स्क्वायर दिएको छ with f of f is equal to 0 भनेपछि हामीलाई साइडको भ्यालु दियो। On the boundary take step size in x and y h is equal to k is equal to 1 step size दियो। अब यसलाई सोल्भ गर्दाखेरि यो त हामीलाई क्वेसनले अब दिएको हुँदैन नि त हैन, अब यो त दिएको हुँदैन, आफैले बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ हामीले एउटा स्क्वायर नै बनाउनु पर्यो, प्रायः स्क्वायर नै सोधेको हुन्छ हैन, स्क्वायर नै छ अहिले पनि, एउटा स्क्वायर बनाइदिइहाल्ने। अब एक्स र वाईको भ्यालु कहाँबाट सुरु गर्ने भन्यो भन्दाखेरिमा एक्सको भ्यालु 1 वाईको भ्यालु 1 भनेर क्वेसनले भन्यो क्या यहाँ हैन। कहिलेकाहीँ 0 भनेर भन्न सक्छ, यहाँभन्दा अगाडिको न्युमेरिकलमा हामीले 0 वाला थियो, अहिले 1 वाला छ, 1 1बाट सुरु भयो। र यहाँ पुग्दाखेरि एक्सको भ्यालु कति हुन्छ 4 हुन्छ, यहाँ पुग्दाखेरि वाईको भ्यालु 4 हुन्छ। भनिसकेपछि स्टेप साइज कति दिएको हामीलाई, स्टेप साइज 1 1 1 दिएको छ, यो भ्यालुले केही फरक पर्दैन है। ल एउटा यता बनाउनु पर्यो यसरी, एउटा यता बनाउने, एउटा यताबाट यसरी तानिदिने, एउटा यसरी तानिदिने है त। यो 1 भइसकेपछि यो 2 यो 3 यो 4 त दिएको छ, यो 2 यो 3 यो 4 दिएको छ है त। ल अनि क्वेसनले के सोधेको छ, यो 0 भनेको छ, यो पनि 0 भनेको छ, बाउन्ड्रीहरू त 0 0 भनेको छ हो कि होइन, यसको भ्यालु 0 सोधेको भनेको चाहिँ यो नोडको भ्यालु, यो नोडको भ्यालु, यो नोड र यो नोडको भ्यालु फाइन्ड आउट गर्ने हो क्या है। यसलाई F1 भनौँ, यसलाई F2 भनौँ, यसलाई F3 भनौँ, यसलाई F4 भनौँ, यसको नाम दिने हो भने A भनौँ, B भनौँ, B, यसलाई C, यसलाई D है त। अब ल्याप्लास इक्वेसन र यसमा चाहिँ अलिकति फरक के छ भन्दाखेरिमा ल्याप्लासमा is equal to भन्दा उतापट्टि 0 हुन्थ्यो भने यसमा चाहिँ is equal to भन्दा उतापट्टि चाहिँ h square f of x comma y हुन्छ, अरू केही पनि होइन, अरू सब ल्याप्लासको हो है। अब एफ अफ एक्स कोमा why भनिसकेपछि त यसको पनि कोअर्डिनेट चाहियो, यसको कोअर्डिनेट चाहियो, यसको सबैको कोअर्डिनेट चाहियो। ल हेर्नु त, ए को कोअर्डिनेट कति हो, अब यहाँबाट सुरु गर्ने, यो 2, 3 2, 3, बीको कति भयो त 3, 3, सीको कति यो 2, 2, डीको कति त 3, 2। हेर्नु त कोअर्डिनेट आइसकेपछि यो भनेको यही त हो नि होइन, एफ अफ एक्स कोमा why, अनि त्यसको भ्यालु त दिएकै छ हामीलाई 2x square Y भनेर है त। ल एकदम इजी छ होइन, यो केही पनि गाह्रो छैन। अब चारवटा पोइन्टको भ्यालु निकाल्नुपर्ने छ, चारवटा इक्वेसन निकाल्छौँ, त्यसपछि गस सेडलबाट हामी सोल्भ गर्छौँ है, इटरेटिभ मेथडबाट।
यो हामीलाई बाउन्ड्रीमा 0 दिएकै छ। एबिसिडी को हामी कोअर्डिनेट पनि फाइन्ड आउट गर्न सकिहाल्छौँ। अब युजिङ फाइनाइट डिफरेन्स फर्मुला, पोइजनको फाइनाइट डिफरेन्स फर्मुला युज गर्नु पऱ्यो। अब चारवटा पोइन्टमा चार इक्वेसन, चारवटा पोइन्टमा चारवटा इक्वेसन आउँछ। प्रत्येक पोइन्टमा हामीले एउटा एउटा इक्वेसन निकाल्दै जानु पऱ्यो। अब ए पोइन्टमा काम गरौँ पहिला। ए को कोअर्डिनेट भनेको 2, 3 हो र गर्दाखेरि हाम्रो फर्मुला भनेको के हो? Is equal to भन्दा उतापट्टि h square f of x comma y र is equal भन्दा यतापट्टि के गर्ने? ए पोइन्टमा काम गर्दैछौँ भने यसको तल माथिको जोड्ने, दायाँ बायाँको जोड्ने, आफूलाई चाहिँ फोरले मल्टिप्लाई गरेर घटाइदिने होइन त। यो जोडिदिएँ, यो जोडिदिएँ, दायाँ बायाँ हो नि त, 0 प्लस एफ टू भनेको बायाँको उतापट्टिको होइन, अनि यो भनेको 0 यहाँ जोडिदिएँ, एफ थ्री भनेको तलको पनि जोडिदिएँ र आफूलाई चाहिँ माइनस फोरले मल्टिप्लाई गरेर घटाइदिएँ। यति मात्र हुन्थ्यो यदि ल्याप्लासमा हो भने is equal to 0 हुन्थ्यो। अब यसमा चाहिँ is equal to h square f of x comma y, एचको value दिएको छ क्वेसनले 1, f of x comma y भनेको यसकै कोअर्डिनेट 2, 3, एफ अफ 2, 3। अब 2, 3 केमा लिएर राख्ने? यसमा लिएर राख्ने हो नि त। Function f of x comma y भनेको त यो हो होइन। एफ यसलाई f of x comma y पनि भन्छौँ, एफ अफ एक्स कमा why है। अनि यसमा लिएर राख्ने यो कोअर्डिनेट 2 इन्टु टूको स्क्वायर प्लस 3 भनेपछि यो कति हुने भयो? यो इक्वेसन नम्बर 1 भयो। अब जसरी एमा काम गऱ्यौँ सेम त्यही तरिकाले बीमा बसेर, सीमा बसेर, डीमा बसेर काम गर्ने है त। बीमा बसेर कसरी काम गर्ने त? अब बीमा बस्ने, बायाँको दायाँको तलको माथिको जोड्ने, आफूलाई फोरले मल्टिप्लाई गर्ने, घटाइदिने, is equal to h square f of x comma y हो। एच सबैको लागि एउटै हो। एक्स कमा why भनेको यसको कोअर्डिनेट कति छ? यही हुने भयो 3, 3। यसै गरी सबैमा त्यसरी बस्ने है। त्यसपछि त्यो चाहिँ फङ्सनमा लिएर राखिदिने। इक्वेसन 2 भयो। सीमा बस्ने, सीको कोअर्डिनेट थाहा छ, फर्मुला त्यही हो होइन, तलमाथि दायाँ बायाँको जोडिदिने, आफूलाई फोरले मल्टिप्लाई गरेर घटाइदिने, अनि is equal to h square f of x comma y हो 2, 2, अनि यसलाई चाहिँ हामी फङ्सनमा लिएर राख्ने, थर्ड भयो। र यसै गरी फोर्थ इक्वेसन पनि आउँछ है। यो अब गर्न जान्नुहुन्छ। यति बुझिसकेपछि चारवटा इक्वेसन आयो नि, यसपछिको मेथड भनेको सब सिमिलर तरिकाले हामीले जसरी अगाडि गरेको थियौँ त्यही तरिकाले गर्ने। चारवटा इक्वेसन छ। अब हामीले एउटा इटरेटिभ मेथड फलो गर्ने होइन, हामी गस सेडल मेथडबाट सोल्भ गरेर राखेको छौँ। तपाईँले गस जोर्डनबाट गरे पनि भयो, टाइम छैन भने यो चारवटा इक्वेसनलाई क्यालकुलेटरमा हालेर निकाले पनि भयो है त। फुल मार्क्स चाहिँ आउँदैन, तर पनि एक मार्क्स भए पनि आउँछ। अब चारवटा इक्वेसन निकालिसक्यौँ। अब हामी गस सेडल मेथडबाट सोल्भ गर्छौँ। त्यसको लागि के गर्छौँ त? गस सेडल मेथडबाट सोल्भ गर्नको लागि चारवटा इक्वेसन आइराखेको छ भने फर्स्ट इक्वेसनबाट टी वानको, अब यहाँ एफ वानको टर्ममा छ होइन, फर्स्टबाट एफ वानको निकाल्ने भ्यालु, सेकेन्डबाट एफ टूको भ्यालु निकाल्ने होइन, यसरी थर्डबाट एफ फोरको भ्यालु के अरे एफ थ्री, फोर्थबाट एफ फोरको भ्यालु यसरी निकाल्ने, चारवटा यसरी निकाल्ने। त्यसपछि अब यसलाई इटरेटिभ फर्ममा लेख्ने। यसलाई इटरेटिभ फर्ममा कसरी लेख्ने? जहिले पनि यसलाई f of I plus one, अब यसलाई हामी लेफ्ट साइडमा राख्छौँ होइन, जेनरली यसलाई राइट साइडमा लेख्छौँ। अनि यो लेफ्ट साइडमा राख्यो भने लेफ्ट साइडको लागि एफ अफ वान छ नि, यो I plus one is equal to यता चाहिँ आई हुन्छ है त, यसरी राख्ने। अब यसलाई इटरेटिभ फर्ममा राखौँ त। Writing above equation in an iterative फर्ममा राख्दाखेरि चाहिँ एफ अफ वान भनेको यही हो क्या, f of one I plus one, यसलाई जहिले पनि I plus one गर्ने, अनि उतापट्टिकोलाई सुरुमा आई राख्ने, सुरुमा आई राख्ने है, यति बुझ्नु। त्यसपछि अब एफ टू, अब यसमा गएँ f two I plus one, यो भनेको एफ वान हो नि, एफ वान भनेको एफ टूभन्दा माथि हो नि त। अब माथि छ भनेपछि यसमा चाहिँ हामी I plus one राख्ने क्या, आफूभन्दा माथि छ भने I plus one, आफूभन्दा तल छ भने आई मात्र, यति बुझे पुग्यो है। आफूभन्दा माथि छ भने I plus one, आफूभन्दा तल छ भने आई मात्र। जस्तै एफ वानमा चाहिँ एफ टूभन्दा माथि हो नि त यो त होइन, यो निकालिसकेको हुन्छ क्या अलरेडी, हेर्नु त यहाँ निकालिसकेको छ नि त, त्यही भएर I plus one गर्ने। प्लस एफ फोर भनेको त यहाँभन्दा तल छ, त्यो निकालेको हुँदैन, त्यही भएर f of f four I मात्र हुन्छ, माइनस कति भयो 21 डिभाइड बाई फोर। त्यसपछि एफ थ्रीमा जाउँ, एफ थ्री भनेको यसको के यो यही राख्ने हो होइन। अब एफ अफ वानमा आई मात्र नराख्ने, किन भन्दाखेरि I plus one माथि निकालिसकेको हुन्छ क्या, I plus one plus f four यो तल हुन्छ, त्यही भएर आई मात्र राखेको, minus 10 divide by four. अब f four I plus one is equal to f two plus f three minus 20 by four छ नि। अब एफ टूमा चाहिँ I plus one राख्ने, किन भन्दाखेरि एफ फोरभन्दा माथिको हो नि त एफ टू त, त्यही भएर I plus one. F three पनि योभन्दा माथिको हो, त्यही भएर I plus one minus 20 divide by four है त। यो बुझ्नुभयो। अब चाहिँ हाम्रो फर्मुला बनाउने, क्यालकुलेटरमा हान्ने हो नि त। अब त चारवटा अननोन छ, सुरुमा एबिसिडी राखिहाल्ने, एक A is to B is to C is to D। त्यसपछि ई, यो एबिसिडी भनेको चाहिँ यो भनेको एफ वान, यो एफ टू, यो एफ थ्री, यो एफ फोर है, बुझिराख्नु, यो एफ टू, यो एफ थ्री, यो एफ फोर। अब यो ई भनेको चाहिँ हाम्रो के हो भन्दाखेरिमा f of f one I plus one हो, यो एफ भनेको f two I plus one हो, यो भनेको f three I plus one हो, यो भनेको चाहिँ f four I plus one हो है त। ल एबिसिडी, अब ई को value F of I plus one हो नि, F of I plus one भनेको त यो हो, is equal to E is equal to F two भनेको के भने मैले हेर्नु त, एफ टू भनेको B, B plus F three भनेको के हो C minus 11 divide by four is to, अब एफ भनेको यो F one I plus one भनेको के हो, F one I plus one भनेको एफ वान I plus one हेर्नु त, एफ वान I plus one भनेको ई हो, भनेपछि यहाँ ई राख्नु पऱ्यो, प्लस एफ फोर भनेको के हो, एफ फोर भनेको D plus D minus 21 divide by four is to, अब एफ पछि हाम्रो जी क्यालकुलेटरमा आउँदैन, त्यही भएर x is equal to x भनेको कुन भयो त। अब यसपछि हामी जाने भनेको कता, यता जाने भयो, यो भनेको त एक्स हो होइन। अब यता F one I plus one भनेको के त ई हो नि त, ई प्लस एफ फोर भनेको D minus 10 divide by four. यसरी साइडमा यसो पेन्सिलले लेख्यो भने सजिलो हुन्छ क्या है, अलिक कन्फ्युज भयो भने चाहिँ त्यसरी सजिलो हुन्छ, नत्र भए एक दुईचोटि प्र्याक्टिस गऱ्यो भने एकदम इजी हुन्छ, केही पनि गाह्रो छैन है। अनि वाइ, अब यो वाइ भयो होइन, Y is equal to F two I plus one, F two I plus one यो भनेको के हो त ई पछिको एफ हो, एफ होइन, F two I plus one हेर्नु नि त यहीँ लेखेको छ नि त, सजिलो भयो नि त झन्। अनि plus F three I plus one हेर्नु त, एफ थ्री I plus one भनेको एक्स हो कि होइन, एक्स, यो एक्स हो नि त, x minus 20 divide by four है त। यति जान्नु पऱ्यो। अब यसलाई चाहिँ क्यालकुलेटरमा राख्ने हो होइन, सिम्पल। अब यसलाई क्यालकुलेटरमा जस्ताको त्यस्तै राख्ने, यति बुझौँ है त। A is to B is to C is to D is to यति राख्ने। त्यसपछि ई is equal to अब फर्मुला राख्ने, ई भनेको के हो बी प्लस सी होइन, B plus C minus 11 divide by four, फेरि is to ई पछि हाम्रो एफ is equal to एफको लागि के भयो त E plus D minus 21 divide by four, त्यसपछि एक्स, एक्स यता छ, एक्सको लागि E plus D minus 10 divide by four is to भन्ने भयो होइन फेरि। अब त्यसपछि वाइ, वाइ यता is equal to F plus X, F plus X minus 20 divide by four. ल हेर्नु त सबै अब क्यालकुलेटरमा राखेँ है त, यो पुरै फर्मुला मैले क्यालकुलेटरमा राखिसकेपछि अब यसपछि के गर्ने भन्दाखेरिमा क्याल्क, अब एबिसिडीको भ्यालु माग्छ यसले होइन, इनिसियल्ली रूपमा एबिसिडीको भ्यालु चाहिँ हामीले पहिला 0 राख्ने। अनि यो टेबल कसरी बनाउने, सुरुमा एफ वान यही चारवटा भ्यालु निकाल्ने हो नि त, यही त अननोन हुने होइन, यही चारवटा निकाल्ने हो, F one I plus one, F two I plus one, F three I plus one, F four I plus one. अब यो भनेको ई हो, यो भनेको एफ हो, यो एक्स हो, यो वाइ हो है, यो ई एफ एक्स वाइ यो भनेको यो भयो। अब सुरुमा चाहिँ जहिले पनि 0 0 राख्ने, बीको भ्यालु पनि 0, सीको माग्यो 0, डीको माग्यो 0, त्यसपछि ए को 0, बीको 0, 0 भइसक्यो, is equal टूमा त थिच्ने काम हो आफ्नो। अब डी भइसक्यो, अब ईको भ्यालु दिँदै जान्छ हेर्नु त, कति दियो -2.75 दियो, माइनसमै आउँछ सबै भ्यालुहरू माइनसमा आउँछ, बाउन्ड्रीमा 0 0 छ त्यही भएर है। अब -2.75 आयो लेखिदिने, अब यतापट्टिको भ्यालु कति आयो यो लेख्ने, यता लेख्ने, यतापट्टिको कति आयो यता लेख्ने है। अब यसरी लेख्दै जाने क्या, लेख्दै जाने, is equal to दिने। अब फेरि एबिसिडीको भ्यालु माग्छ, अघि त हामीले 0 0 राख्दाखेरि यो भ्यालु आयो, अब एबिसिडीको भ्यालु चाहिँ यही हुन्छ क्या, यो ए, यो बी, यो सी, यो डी है, यही भ्यालु राख्ने। अब हेर्नु त -2.75 राखेँ, अनि बीको माग्यो -5.9375 राख्ने, अर्को माग्यो सीको -3.1875 राखेँ, डीको माग्यो -7.28125, ल माग्यो होइन। अब is equal to थिच्दै जाने, अब ईको भ्यालु जब आउँछ त्यो लेख्दै जाने। अब यो लेख्ने हेर्नु त यति आयो नि, त्यसपछि यो लेख्ने, is equal to थिच्ने, यो लेख्ने, is equal to थिच्ने, यो लेख्ने, यसरी गर्दै जाने। अब फेरि यसले is equal to गर्नुभयो भने ए को भ्यालु माग्यो क्या, अब ए को भ्यालु अब यो हुन्छ, बीको भ्यालु यो, सीको भ्यालु यो, डीको भ्यालु यो राख्नुभयो भने फेरि यो आउँछ। त्यसपछि फेरि काम गर्ने, एबिसिडीको भ्यालु अब यो हुन्छ, जस्ट निकालेको भ्यालु एबिसिडीको हो है। अब यो कतिसम्म गर्ने, जबसम्म is equal to भन्दा पछाडि डिजिटहरू मिल्दैन तबसम्म गरेको गरे गर्ने है त। कम्तीमा पनि यो डेसिमलभन्दा पछाडि दुई तिनवटा डिजिट चाहिँ मिल्नुपर्छ। जस्तै हेरौँ त, अब यसमा जाउँ है त, यो सबै गरेर यसमा जान्छु म, माइनस ए को भ्यालु राखेँ 6.618774, ए को भ्यालु बीको भ्यालु यो राखौँ -9.121887, अनि सीको भ्यालु चाहिँ यो राख्नु पऱ्यो होइन, 718870। अनि डीको भ्यालु -8.8734435। ल, सबै राखेँ। अब फेरि अब इको भ्यालुबाट सुरु गर्ने लेख्न। यो भ्यालु आयो होइन, यो आयो, त्यसपछि यताको भ्यालु आयो, त्यसपछि अर्को भ्यालु आयो, त्यसपछि अर्को भ्यालु आयो, यो भ्यालु आयो। भनेपछि सुरुमा चाहिँ डेसिमलभन्दा पछाडि दुईवटा डिजिट मिलेको छैन, तर अरूमा चाहिँ मिलेको छ। तपाईँले टाइम छ भने फेरि एकचोटि गर्ने, टाइम छैन भने यसरी आन्सर टुङ्गाइदिने। फेरि एकचोटि गरौँ है त हामी। अहिले यसरी राखौँ न, -6.6234, -9.12422, यो 4 है, -6.374, -8.874 यति राखिसक्यौँ। अब चाहिँ हामी इक्वल टु गर्दै जाउँ, इको भ्यालुबाट सुरु गरौँ है त लेख्न। 6.61 भने यसमा गएर चाहिँ बल्ल 6.61 योसँग मिल्दो रहेछ, 8.774 के यही भ्यालु आइरहेछ है, खै 887। यो भ्यालु राख्दाखेरि चाहिँ तपाईँको यो भ्यालु आइरहेछ हेर्नु त, यो भ्यालु चाहिँ आइरहेछ, यही भ्यालु आइरहेछ। ठिक छ, जुन आयो नि। हामीले यो भ्यालु कुन राख्यौँ, 6.6234, हामीले यो भ्यालु राख्यौँ क्या हो, यो भ्यालु चाहिँ राख्नु पऱ्यो नि त होइन। हामीले माथिको भ्यालु राखेको रहेछौँ होइन, तल्लो चाहिँ राखौँ भन्न खोजेको मैले। -6.6234 यो राखौँ, -9.12422, तर तल्लै राखेको जस्तो लाग्थ्यो मलाई होइन। -6.374, -8.874 इको भ्यालु अब कति आयो भन्दाखेरिमा -6.624। हेर्नु त कमसेकम दुईवटा डिजिट त मिल्यो नि त यसको लागि, एउटा गर्ने बित्तिकै -9.12। अहिले यति नै लेख्छु होइन, धेरै लेख्नु पर्दैन, 4 मिलेको छ यहाँसम्म पनि। -6.374, तिनवटा डिजिट मिलेको त -8.874। यसरी मिल्दै जान्छ है, जति गर्दै जान्छ त्यतिवटा डिजिट चाहिँ डेसिमलभन्दा पछाडि मिल्दै जान्छ। अनि यो मिलिसकेपछि लास्टको आन्सर हुन्छ क्या यो चाहिँ। F1 भनेको यो हो होइन। अब मैले यता एउटा थपिदिएँ है त, अहिले दुईवटा डिजिट मिल्यो नि त। अब F2 भनेको चाहिँ यो भयो, यो पनि मिल्यो, 374 यो पनि मिल्यो, 874। ल यहाँसम्म लेखिदिएँ है त। लास्ट हाम्रो आन्सर यसरी हुने भयो है। इजी छ, खासै गाह्रो छैन होइन। तपाईँले अलिकति प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईँलाई यो पोइजन र ल्याप्लासबाट सोध्यो भने चाहिँ जस्तो सोध्यो भने यही गर्ने हो, यसरी नै गर्ने होइन, गाह्रो छैन है त। ल आजको लागि यति नै, आजको लागि होइन, अब लगभग लगभग हाम्रो लास्ट पार्ट पनि हुनसक्छ है त। आवश्यक परेछ भने म अरू पनि बनाउन सक्छु, तर अब मेरो तर्फबाट चाहिँ तपाईँलाई यति भएपछि पुग्छ भन्ने हिसाबले चाहिँ लगभग मैले कम्प्लिट गराइदिएँ है त। लगभग हामीले सबै सिलेबस कभर गरिसक्यौँ है। न्युमेरिकल मेथडको 100% चाहिँ मैले कभर गराइदिइसकेको छु है। सबै आउने गरी लगभग 100% चाहिँ नभनौँ होइन, मैले मेरो हिसाबले लगभग 90देखि 95% चाहिँ मैले कभर गराइदिइसकेको छु है। तपाईँले यो सबै मजाले हेर्नु भएको छ भने चाहिँ, तपाईँको क्लास छुटिरहेको छ भने पनि तपाईँले मजाले यो भिडियो हेर्नु भएको छ भने मैले पुरै कभर गराइदिइसकेको छु। यति हेरिसकेपछि तपाईँले क्लास गएको भन्दा पनि तपाईँले मजाले बुझ्नुहुन्छ। किन भन्दाखेरिमा क्लास गयो भने बुझिन्छ, नबुझिने होइन, तर त्यहाँ त मासमा हुन्छ नि त स्टुडेन्टहरू, अनि सबैले कन्सन्ट्रेट गर्न अलिक गाह्रो हुन्छ। तर अहिले त आफ्नै अगाडि हुन्छ होइन, यसरी मजाले हेर्दाखेरि सबै आफ्नो कन्सन्ट्रेसन लगभग सब फोकस भएर हेरिराखेको हुन्छ नि त, त्यही भएर राम्रोसँग बुझिन्छ है त। न्युमेरिकल मेथडमा सबैलाई बेस्ट अफ लक होइन, लगभग लगभग इक्जाम पनि नजिक छ। अनि तपाईँले न्युमेरिकल मेथडको फर्मुलाहरू चाहिँ मजाले याद गर्नु होला होइन। धेरै फर्मुलाहरू छन्, एउटै च्याप्टरमा पनि कतिवटा मेथड छ र प्रत्येक मेथडको आफ्नो फर्मुलाहरू छ होइन, आफ्नो एउटा मेथडहरू छ। त्यही भएर अलिकति थोरै प्र्याक्टिस कम भयो भने चाहिँ अलिकति गाह्रो हुनसक्छ। अलिकति प्र्याक्टिस गर्नुभएको छ भने चाहिँ फेरि यो न्युमेरिकल मेथड त्यति धेरै गाह्रो छैन है त। ल आजको लागि यति नै गर्छौँ, बेस्ट अफ लक है त। Thank you.